हेलो, नमस्कार अनि हार्दिक स्वागत छ मेरो देश अनलाइन टेलिभिजनमा। साथीहरू, के तपाईलाई थाहा छ नेपालका टप 10 कम्पनीहरूमा कुन कुन कम्पनीहरू पर्दछन्? आज हामी नेपालका 10 सबैभन्दा ठूला कम्पनीहरू के के हुन्, तिनीहरू के केसँग सम्बन्धित छन्, कुन कुन कारोबार गर्दछन्, कुन कुन ठाउँमा छन् आदि विषयमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुका साथै नजिकै रहेको बेल बटन थिची नोटिफिकेसन अन पनि गर्नुहोला। कारोबार रकमका आधारमा नेपालका 10 ठूला कम्पनी कुन कुन हुन सक्छन्? व्यावसायिक दुनियाँमा टप 10 को प्रतिस्पर्धामा को भित्र छिरेर को बाहिर हुन बाध्य भए, धेरै रोचक विषय हुने गर्छ। साथीहरू, नेपालका टप 10 ठूला कम्पनीहरू प्रतिस्पर्धाको पहिलो स्थानमा नेपाल आयल निगम रहेको छ। यस कम्पनीले गत आर्थिक वर्षमा 2 खर्ब रुपियाँ बराबरको व्यापार गरेको थियो। निगम पहिलो भएको यसपटक मात्र होइन, विगतमा पनि हरेक वर्ष पहिलो थियो र कम्तीमा आगामी एक दशकसम्म निगम नै पहिलो रहिरहन सक्ने अनुमान गर्न सकिन्छ, किनकि पेट्रोलियम पदार्थको व्यापारमा ऊ एक्लो छ। सरकारले पेट्रोलियम पदार्थको आयात गर्न निगमलाई मात्र लाइसेन्स दिएको छ। निगमले पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन, खाना पकाउने एलपीजी ग्यास लगायत पेट्रोलियम पदार्थको आयात गर्दै आइरहेको छ। नेपालमा मात्र होइन, पेट्रोलियम पदार्थको बजार विश्वमा नै ठूलो छ। यो व्यवसायमा नाफा र प्रतिष्ठा दुवै छ। विश्वका धनाढ्यहरूको सूचीमा पेट्रोलियम पदार्थको व्यापार गर्नेहरूको संख्या धेरै हुने गरेको छ, तर नेपाली व्यवसायीहरू यो क्षेत्रको व्यापारमा प्रवेश गर्न सकेका छैनन्। त्यसैगरी कारोबार रकमका आधारमा एनसेल प्राली दोस्रो स्थानमा छ। यस कम्पनीले गत आर्थिक वर्षमा 64 अर्ब 39 करोड रुपियाँ कारोबार गरेको थियो। यस कम्पनीले 5 वर्ष अघि नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमलाई तेस्रो स्थानमा पार्दै दोस्रो स्थान हासिल गरेको थियो। एनसेल विदेशी लगानी भएको कम्पनी हो। कानुनी रूपमा 20% लगानी नेपालीको देखिए पनि वास्तविक रूपमा सबै लगानी विदेशीको भएको सरकारी अधिकारीहरू बताउँछन्। एनसेल नेपालमा सर्वाधिक नाफा आर्जन गर्ने कम्पनी हो। 10 करोड चुक्ता पुँजी भएको यस कम्पनीले एक वर्षमा 29 अर्ब रुपियाँसम्म खुद नाफा आर्जन गरेको देखिन्छ, जुन रकम सरकारलाई कर तिरेपछि लगानीकर्ताले लिन पाउने पैसा हो। साथीहरू, एनसेलले दोस्रो स्थान अझै धेरै वर्ष सुरक्षित राख्ने देखिन्छ, किनकि तेस्रो स्थानमा रहेको दूरसञ्चार कम्पनीको कारोबार करिब 27 अर्ब रुपियाँ कम छ। साथै एनसेलले व्यापार विस्तार गर्दै लगेको छ भने दूरसञ्चारको व्यावसायिक यात्रा अधोगतिमा छ। आर्थिक वर्ष 2073-74 को तुलनामा एनसेलले 5 अर्ब रुपियाँ कारोबार बढाएको छ, तर दूरसञ्चार कम्पनीको कारोबार आर्थिक वर्ष 2073-74 को तुलनामा 2074-75मा 4.5 अर्ब रुपियाँ घटेको छ। यसर्थ टेलिकमले गत वर्ष 37 अर्ब 65 करोडको कारोबार गरेको थियो। नेपाल दूरसञ्चार कम्पनीले भविष्यमा तेस्रो स्थान पनि गुमाउने सम्भावना बढी देखिन्छ, किनकि यस कम्पनीलाई दुईवटा रोग लागेको छ, राजनीतिकरण र भ्रष्टाचार। 95% सेयर सरकारको भएको यस कम्पनीको नेतृत्वले राजनीतिक नियुक्ति पाउँछ। क्षमताको आधारमा भन्दा राजनीतिक निकटता भएकोले व्यक्तिले यस कम्पनीको कार्यकारी प्रमुख पाउँछ। त्यसैको परिणाम हो विदेशी व्यवस्थापन भएको एनसेलले सञ्चार क्षेत्रको बजार हिस्सा बढाउँदै लग्दा सरकारी व्यवस्थापन रहेको दूरसञ्चार कम्पनीले बजार हिस्सा गुमाउँदै गएको छ, जबकि बजार, सेवा र प्रविधि एउटै हो। निकट भविष्यमा तेस्रो स्थान जगदम्बा स्टिल्स प्रालीले लिन सक्छ। जगदम्बा स्टिल्स नेपालको सबैभन्दा ठूलो स्टिल उद्योग हो र हरेक वर्ष उकालो चढिरहेको छ। यस कम्पनीले गत वर्ष 35 अर्ब 5 करोड कारोबार गरेर चौथो स्थान हासिल गरेको थियो। जगदम्बा स्टिल्स शङ्कर ग्रुपले प्रबन्धन गरेको कम्पनी हो। आक्रामक रूपमा लगानी विस्तार गरेको ग्रुपका दुईवटा कम्पनी टप 10मा परेका छन्। नौौं स्थानमा श्री जगदम्बा इन्टरप्राइजेस प्राली। यस कम्पनीले गत वर्ष 16 अर्ब 79 करोड रुपियाँको कारोबार गरेको थियो। साथीहरू, गत वर्ष 33 अर्ब 41 करोड रुपियाँको कारोबार गरेर पाँचौं स्थानमा रहेको सूर्य नेपाल प्राली कारोबार रकमका आधारमा पाँचौं नम्बरमा रहेको छ। कारोबार रकमका आधारमा पाँचौं नम्बरमा रहे पनि सरकारलाई सबैभन्दा बढी कर तिर्ने कम्पनी हो यो। यस कम्पनीको मुख्य उत्पादन चुरोट हो भने पछिल्लो समय सलाई, धुपबत्ती पनि उत्पादन गर्दै आएको छ। साथै यस कम्पनीले तयारी पोसाकको व्यापार पनि गर्छ। भ्याट, अन्तशुल्क र आयकर सबै जोडेर सबैभन्दा बढी कर तिर्ने कम्पनी सूर्य नेपाल कम्पनी नै हो। सूर्य नेपाल विदेशी लगानी भएको कम्पनी हो। छैटौं नम्बरमा रहेको सिप्रदी ट्रेडिङ प्रणालीले गत वर्ष 29 अर्ब 93 करोड रुपियाँको कारोबार गरेको छ। टाटा मोटर्सको आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङ सरकारलाई सबैभन्दा बढी भ्याट बुझाउने कम्पनी हो भने यसको लगानीकर्ता सिद्धार्थ राणा सबैभन्दा बढी आयकर तिर्ने व्यक्तिको तर्फबाट 5 पटक सरकारबाट सम्मानित भएका छन्। राणाको लगानी रहेको अन्य कम्पनीहरू पनि छन्। ती सबै कम्पनीको कारोबार 50 अर्ब रुपियाँभन्दा बढी छ। त्यसैगरी सातौं नम्बरमा गोर्खा ब्रुअरिज प्राली छ, जसले गत आर्थिक वर्षमा 23 अर्ब 13 करोड रुपियाँको कारोबार गरेको छ। बियर उत्पादन गर्ने यस कम्पनीमा विदेशी लगानी छ। यसमा खेतान समूहको थोरै सेयर लगानी छ। आर्थिक सङ्कटमा परेपछि राजेन्द्र खेतानले गोर्खा ब्रुअरीको सेयर बेच्दै आएका छन्। त्यसैगरी बजाज ब्रान्डको मोटरसाइकल बिक्री गर्ने हंसराज हुलास चन्द एन्ड कम्पनी प्रालीले गत वर्ष 20 अर्ब 81 करोड कारोबार गरेर आठौं स्थान लिएको थियो। शेखर गोल्छाले नेतृत्व गरेको यो कम्पनी पहिलो पटक टप 10मा उक्लिएको हो। यसले स्पेयर पार्ट, लुब्रिकेन्टको पनि व्यापार गर्दै आएको छ। त्यसैगरी दशौं स्थानमा अग्नि इन्कर्पोरेटेड प्रणाली छ। साथीहरू, यस कम्पनीले गत वर्ष 16 अर्ब 27 करोड कारोबार गरेको थियो। यस कम्पनीले महिन्द्रा ब्रान्डको कार, जीप, मोटरसाइकल बिक्री वितरण गर्दै आएको छ। यसअघि टप 10मा रहेको भाटभटेनी 12औं स्थानमा झरेको छ। त्यस्तै यसअघि टप 10मा रहेको स्याकर ट्रेडिङ कम्पनी 13औं स्थानमा रहेको छ। जेजीआई डिस्ट्रिब्युसन प्रणाली, लक्ष्मी इन्टर कन्टिनेन्टल र आरती स्ट्राइप टप 10 नजिक पुगेका छन्। प्रतिस्पर्धामा रहेका कम्पनीहरूबीच कारोबार रकम अन्तरको अङ्कले दौडको दूरी छुट्याउँछ। आयल निगम पहिलो र एनसेल दोस्रो अझै धेरै वर्षसम्म रहिरहने देखिन्छ भने तेस्रोदेखि तलको पोजिसनमा प्रतिस्पर्धा नजिक नजिक छ। Chaudhary group, Jyoti group, Vaidya group, Dugar group, Panchakanya group लगायत पुराना व्यवसायिक घरानाका कुनै पनि कम्पनी टप 10मा परेका छैनन्। एनसेल, जगदम्बा, सिप्रदी, अग्नि, भाटभटेनी, Laxmi Intercontinental, Shivam cement, Rajesh hardware जस्ता कम्पनीहरूले पुराना र स्थापित कम्पनीहरूलाई टपेर अगाडि बढिरहेका छन्। साथीहरू, विश्व बजारमा जस्तै नेपालमा पनि पेट्रोलियम पदार्थको कारोबार, प्रविधिमा आधारित कारोबार र अटोमोबाइल क्षेत्रमा आधारित कारोबार अगाडि आएका छन्। नेपालमा औद्योगिक क्षेत्र कमजोर भनिए पनि Jagdamba steels, Surya Nepal, Gorkha brewery, Dabur Nepal, Shivam cement, Hulas steel सहितका कम्पनीको कारोबार निकै ठुलो देखिन्छ। व्यापारको तुलनामा उद्योगमा कम नाफा भएकोले पछिल्लो समय व्यापारमा लगानीकर्ताहरू आकर्षित भएका छन्। सेवा क्षेत्रमा दुई टेलिकम कम्पनी माथि भए पनि पर्यटन, शिक्षा, स्वास्थ्यका क्षेत्रमाबाट टप 10को प्रतिस्पर्धामा कोही पनि छैनन्। वासलात ठुला भए पनि वित्तीय क्षेत्रलाई यसमा समावेश गरिएको छैन। साथीहरू, हजुरहरूलाई यो भिडियो पक्कै पनि मन पर्यो होला। भिडियोबारे कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हस्त, धन्यवाद, नमस्कार।